कुनै इन्कमको सोर्स नखुल्ने व्यक्तिहरू, मैले मेरो यति करोड डुब्यो, मेरो यति लाख डुब्यो, मेरो यति अरब सहकारीमा डुब्यो भन्ने मान्छेहरू अहिले सडकमा देख्नुहुन्न। यसको मतलब हिजो कालो धनलाई सेतो धन बनाउनलाई सहकारीमा पैसा जम्मा गरेकाहरू सबै भागिसके, सम्भवतः यो देशमा पनि छैनन्। ती व्यक्तिहरू तपाईँहरू देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलनमा पनि उनीहरू छैनन् जस्तो लाग्छ। सहकारी पीडितको आन्दोलनमा पनि त्यो देख्नुहुन्न। तर जो वास्तविक सहकारी पीडित हुन्छ, मकै बेचेर, कोही तपाईँको चाहिँ चिया बेचेर दुःख गरेर पैसा जम्मा गर्ने सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सङ्गठित गर्ने क्रममा छौँ। उहाँहरूसँग हामी कुनै न कुनै हिसाबले संवादमा छौँ। र मैले तपाईँहरूको अगाडि के भन्नुपर्छ भने यो देशमा राजनीतिक दलमध्ये सबैभन्दा पहिला सहकारी पीडितको समस्या समाधान गर्नुपर्छ भनेर राजनीतिक दलले अध्ययन समिति बनाएर अध्ययन गरेर प्रतिवेदन बनाएर सरकारलाई संसदलाई बुझाउने र सार्वजनिक गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसपछि संसदका हरेक फोरममा हरेक पटक अवसर पाउँदाखेरि सांसदहरूले आवाज उठाउनु।